जाडो हुन्छ अब त्यसरी लगाउनुपर्छ लुगा क्या। गुड मर्निङ एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि नयाँ भिडियोले साथमा उपस्थित भइसकेको छु। शुभ बिहान सम्पूर्णमा। आज चाहिँ बिहानै मैले चाहिँ अहिले चाहिँ 4:30 भइसकेको छ। बिहान उज्यालो हुनुभन्दा अगाडि उठेको, मुख पनि धोएको छैन साथीहरू। अनि मेरो चाहिँ छोरा चाहिँ आज भ्रमण लाँदैछ अरे उता स्कुलले, अनि त्यही भएर मैले चाहिँ उता पर गाडीमा पुऱ्याउनु लाँदैछु है साथीहरू। भिडियो के कस्तो लाग्छ आजको, के कति हुन्छ भिडियो हेर्दै गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि नयाँ साथीहरू आउनु त आउनुहुन्छ है, कमेन्ट गर्नु छोड्नुहोला। अस्ति पनि एकजना साथीहरूले मलाई ब्याग दिनु ल भनेर भन्नुभएको रहेछ। मैले चाहिँ ब्याग दिनु पऱ्यो भनेर गइरहेको थिएँ। त साथीहरूले अनसब्सक्राइब गरेर फेरि जानुभएछ क्या, त्यसो चाहिँ नगर्नु होला क्या, ढिलो चाँडो हुनसक्छ है। ब्याग त म पनि दिन्छु नै, हजुरहरूले पनि त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि ल साथी ढोका थुन है ल भाइ, हामी चाहिँ जाँदैछौँ पर गाडी बसमा जाने। मन्दीप चाहिँ रेडी भएर आज चाहिँ त ल साथीहरूलाई हेलो भनिदेऊ न।
हजुर।
हेलो, कहाँ गएको अनि हतार त हिँड्ने हो, यहाँ बोल न। लु कहाँसम्म जाने अरे आज भन त।
मनोकामना मन्दिर।
ए ल शुभ यात्रा। ल साथीहरूलाई सबैजनालाई शुभ बिहानी भनेर नमस्कार गरिदेऊ न लु।
ल सबैजनाले शुभ बिहानी, गुड मर्निङ। जाउँ।
ल साथीहरूले चाहिँ मेरो छोरालाई चाहिँ शुभ यात्रा भनिदिनु होला है त। हामी हिँड्यौँ है त। यस्तो छ है बिहानको पहरा। बिहान त है अरू बेला भएदेखि त उज्यालो भइसकेको हो नि, आजभोलिको दिनमा यस्तो छ क्या, राति नै अँध्यारै छ।
तारा हुन्छ अरे क्या, सातो सातो हुन्छ अरे यस्तो झुम्प तारा।
के हुन्छ, के चाहिँ हुन्छ अरे? तारा तारा हुन्छ त। आया साथी यसरी चाहिँ हिँड्दैछ है, अँध्यारो अँध्यारै छ है भाइ। साथीहरू पर त्यतिको चिसो पनि कस्तो हो। साथीहरू रेडी भयो कि भएन? गरेको दिल मेरो नटिप है यो फुल। बाटो कस्तो छ? अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छ भाइ। म कसरी आउनु? हामी चाहिँ आइपुग्यौँ है। आमामा कुकुरहरू पनि पर्छ त टन्नै पनि। आमामा कुकुरहरू पनि परेछ त, कतिवटा हौ कुकुरहरू पनि।
तल पो गाडी त लिनु गएको रहेछ हौ।
ए
उसलाई
लु सुन्तामी छ, अब राम्रोसँग जानु सबैजना।
ऊको ऊ चाहिँ
कुकुर पनि लानुभएको, डग पनि जाने हो।
ए आइसकेको रहेछ, शर्मिला मात्रै शर्मिलालाई।
नमस्ते।
अब एक्लै जानुहुन्छ?
अँ एक्लै त नि जान्छु नि।
सेविका हो।
कतिजना हो भ्रमण जाने टोली यताको हाम्रो राम्रो निकै पर्छ त नि हाम्रो केटाकेटी पनि।
यताबाट धेरै छ नि, आधी नै धेर होला।
अँ
उ यहाँ परबाट छ, अब वात्सलाबाट चढ्नेहरू।
हाम्रो नानीहरूको फोटो खिचेर पठाइदिनुहोस् ल। भरे रेमन तिमी पनि हिँडेको हो?
होइन, अहिले भर्खर यहाँ रञ्जना मिसले नै पुऱ्याउनु ल्याइपुऱ्याउनु यहाँ आइसक्यो।
खोइ नम्रता, खोइ नम्रता, सबै आयो नम्रता। ए
ऊ पो फर्स्ट भयो नि
फर्स्टमा त नम्रता पो गाडी चढ्ने भयो त नि। आयो ए
फर्स्ट त हामी चढ्ने नि। ए हामी आएको फर्स्टमा।
तलदेखि नम्रता चढेर आउँछ नि, तिमीहरू सेकेन्डमा चढ न है।
ए हामी सबैलाई यो बाइकमा पनि अटिन्छ हौ। टाउको माथितिर चढेर गयो।
आत्तिएन है केटाकेटी बिस्तारै।
नआत्तिकन लु जाऊ जाऊ सबैजना। कति कति खर्च पुगेको छ हो समिला? कति खर्च बोक्यो हो तिमीले?
लु गयौँ त।
हस्, गाडी आइपुग्यो। भेडा बाख्रा जत्तिकै आमामा केटाकेटी त गाडीमा त। लु चढौँ चढौँ। ओइ के हुँदैछ अहिले? कुटै खान्छ है। लु जा, भाग भाग भाग। ल सबैजना शुभ यात्रा। लु राति राति नै गाडी, बाइकहरूले के लाइटै अफ गरिदियो है। अफ आमा म कस्तो गनाएको धुवाँ पनि। अनि साथीहरू नानीहरूले यता पुऱ्याएर हामी चाहिँ फर्किँदैछौँ। हजुर, कुन चाहिँको 15 झरिराखेको छ भनेर। अनि दाजु हामीले नपर्खिकन आइहाल्नुपर्छ तपाईँ त।
खै गइसकेपछि भयो नि,
अँ हामी बोलाउँथ्यौँ नि, त्यहाँ सोधेको त गइसक्यो अघि नै भनेर।
उठाएर।
अँ धेरै छ अहिलेसम्म, उजेलै भएको छैन। दाजुको घरमा आइपुग्यौँ है। अनि छोरी पुऱ्याउनु जानुभएको। आमा धान त टन्नै ल्याउनु भएछ त दाजु, धान त टन्नै ल्याउनु भएछ त,
हजुर, ए बाँडेकै छैन, रात पऱ्यो भात लाउने
बाँडेको छैन। जसले आमा सुतिरहेको उठाए लु
जाडो भयो उठेर यतिखेर उठे।
उठ्नु।
सुँगुर कति वर्षको कति बेते काटेको रहेछ।
एक बेते भन्दै थियो हिजो, त्यसो भन्थ्यो त।
अनि ढुङ्गा बरु टोकिन्छ, यो टोक्नै भएन
पकाउनु पनि भयो, खानु पनि भयो।
खाएको।
ए
यो अब पकाउँदा त के अरे दुई दिनमा आउँछ नि पाक्दैन।
उसिनु न लुक लुक लागेको दिनैभरि।
पत्लो भएर
जौलेको आमा निन्द्रा पुगेन? उठ न ले छिटो।
त्यो हात सेकाउ है
हुन्छ।
फोन गरिरहेको छु। अनि झरेमा
जौले कि आमा कहाँ जाँदैछ?
साइला के गयो खोइ के बोकेछ घोचा जस्तो।
ए राति राति निन्द्रा लाग्दैन क्या हो कसैलाई पनि।
यहाँ तँलाई ऊ पनि गाडीमा सामान पुऱ्याउनु झरेको हो कि कता गइरहेको?
ए होला।
घोचा बोकेछ, घोचा होइन दाउरा जाऊ यो तल कहाँ
मुख धुँदैछ बिल्ली चाहिँ कति मजाले।
यता हेर, ऊ यता यस्तो गरेर ऊ
पक्रिएर पक्रिनु त सकिँदैन त्यो उसिलनहरूको त बिरालो त।
पर फोटो
भागेर कहाँ पुग्छ पुग्छ नि।
तर केटाकेटीहरूसँग त मान्छ हाम्रो त डाइरेक्ट कुटेर के भाग्छ नि। खानेकुरा चाहिँ फेरि यसलाई दियो भने चाहिँ त्यो अगाडि पसेर खान्छ, यो चाहिँ हेरिराख्छ अनि।
नि म्याउ, तिमी कति ज्ञानी छौ हो?
ओहो
ज्ञानी म्याउ यता आऊ न, यहाँ आऊ त, यहाँ आऊ त ज्ञानी म्याउ। भाग्छस्।
अलिअलि मात्रै लाग्दैछ।
चियावाली दिदी त यता हुनुहुन्छ है। खोकी लागेर मलाई चाहिँ फेरि
चिसो लागेर नि खोक्नु लाग्छ पनि।
चिया बनाएर अब तातो पानी खाने,
तातो
तातो पानी।
तातो आया पोल्दैछ, एउटा भन्दैन नि बनाउनु पर्ने। छोएन रहेछ अलिकति मात्रै छ है।
के लगाउनु यहाँ ऊ छोक्रा पसेको।
खोइ अनि तिमी चाहिँ नखाने
कागती लगाऊ, कागती
अँ
तातो पानी?
लगाऊ।
म त खाने।
छोटरी लगायो होला।
ल
ए लगाएको।
तातो पानी ऊ तल बाल्टीमा छ।
तातो पानी कसको बाल्टीमा हौ? जौलेको आमाको चाहिँ बाल्टीमा तातो पानी।
म त अब के परे ऊ खान्छु रक्सी।
चिया खाएको कहिले देखेको छुइनँ।
अस्ति नै सुरुमा बैठकमा जाँदाखेरि क्या पर शीतलकोमा चिया खाएको थोरप्ने हो त थुरुप तर्सिने भयो बसाएको हाँसिदिएर।
अँ अँ तातो पानीमा पऱ्यो है त्यो दिन।
अनि होइन फेरि तातो पानी खाइसकेपछि पनि फेरि सीताले रक्सी दियो अनि खाएको। जाँड छान्नु अल्छी मान्नुहोस् त। ए अब त्यो जाँड को छान्छ?
ला म त मुखै धोएको छुइनँ त अनि, मुखै नधुई तातो पानी।
म पनि मन्दिरको त्यो धारा खोलियो अरे, आएन पानी नै मुख धुनु भनेर।
कसकोमा?
मन्दिरमा हो,
उज्यालो भएकै छैन नि,
ए भएको छैन।
मुख धोएर पूजा गर्नु पऱ्यो भनेको त।
भर्खर उज्यालो हुँदैछ अब।
मुख त धोएको धोएको, म त मुखै नधोइकन
लु हामी त यस्तोले पो मुख धोइन्छ त।
हतार हतार।
जाडो नि कम्ता जाडो छैन।
ए सिलालेको त ऊ छोरीको पो रहेछ त होइन, के पो अरे
के चाहिँ
आया नि यहाँ त ऊ पो लगाइदिएको छ त, के पो भए सपनी भनेर त्यहाँ लेखेको थियो।
पहिलाको होला।
सिलानको त नम्बर त सपनी भनेर लेखेको थियो।
रक्सी सार्दै गर्न यहाँ अब तेरो भिडियो आइसक्यो तँलाई।
आएर के गर्छ त्यो भिडियो?
खान्छु खान्छु भन्नु नि।
अब भिडियो आएर के गर्नु? यहाँ आउनु थाल्यो मरि त्यो सिल्छ होला। सिलाउनु के गर्नु? अस्ति माथि दिदीहरूकोमा ऊ के अरे धारा गएको त बोटुको धुनु तल जार्खाको बोटुको त्यतिकै आएको र धुनु पो गएको त धाराको त्यस्तो टुटेर यहाँ पो थङ्मिलाई लागेर
बत्तीमा मौरी आएर अग्लो हुनुहुन्थ्यो त्यसरी त टाउको ठोकिन्छ,
होइन निहुरिँदै हेर्दा गरेको यसै म कस्तो झुकेर होइन पहिला त निहुरिँदै गएको उठ्दाखेरि त यहाँ पो नि
टङ्गाइदियो है। त्यसलाई पनि टङ्गाइदिनु पर्छ नि त।
त्यो धारा खोलिराखेको अब चाहिँ बन्द गरेछ।
अँ
हाम्रो ठुलीकानीको जुम्रा सर्केको थियो यसो के किनामा के र त अनि आधेरी बनाउनु भनेको के पैसा पनि अनि बोतल पनि लानु पऱ्यो होला त अनि।
के अरे किनामा? लु यो चाहिँ मेरो चामल, पोचे चामल अस्ति ल्याउनु भएको थियो दिदीले, ठिक गरिदिनु भयो। अँ
पैसा त छैन, भोलि पर्सि दिन्छु ल।
ल ल ल
मेरो टोइलेट पनि आइसक्यो, बिडी पनि खानु मन लागेको हजुर।
ल यो यहीँ होस् न, यो त यहीँ होस् न झोलाभित्र। अनि लु यही बोक्नु है तपाईँ नै, कि नबोक्ने कि मै बोक्नु?
अब कसरी बोक्नु? पल्लोपट्टिसम्म होइन, म बत्ती मारिराख्छु।
ल ल
लु यहाँ चाहिँ त्यतिकै हुँदो रहेछ, त्यतिकै हुँदो रहेछ।
लु किन लाउनु?
ढोका झेल लगाउँछु ल।
के आउँछ र? के आउँछ र चाहिँ लाउनु?
अँ के आउँछ? अस्ति हाम्रो त्यत्रो मासु मात्रै खाइदियो होइन, हाम्रो सीमा धारा गएछ, पल्लो धारा नआउनु।
केले? ए लु जाउँ त, उज्यालो भयो है अब चाहिँ भने साथीहरू।
अनि म पनि
ल बत्ती पनि मार्ने अरे। जौलेको आमा चाहिँ हाम्रो घरतिर अब जाँदैछौँ, रक्सी ल्याउने रे 2 सेर।
अहिले आएर समाचारहरू दिन्छु।
उज्यालो भयो अब चाहिँ भने यस्तो यत्तिको भइरहेछ।
अस्ति म पनि है ल्याइदिएन। अहिले हाम्रो आज पनि अब म त ए मोबाइल चार्ज गर्नु।
ए लु आऊ है जौलेकी आमा, म हिँडेँ ल।
म तल्लोपट्टि छिर्छु, भित्रको त बलिरहेको छु।
बलस बलस ल
म तल्लोपट्टि छिरौँ।
ल। अरे दाजु कहाँ जानु भएको तपाईँ चाहिँ?
भेडुको दाना लगाइदिनु पर्ने
दाजु कहाँ जानु भएको?
ए मैले त यहाँ पो राखेको छु यहाँ
कहाँ जानु लाग्नु भएको डोका बोकेर?
तपाईँले पानी घाँस हाल्नु
घाँस काट्नु कान्छाहरूकोमा।
ए सुँगुर बिरामी छ अरे, कुन चाहिँ अरे?
ऊ ठुलो चाहिँ
सुकिरहेछ यो
ठुलो कत्रो छ सुँगुर? अनि दुईवटा त छ त सुँगुर त। अनि यो पनि छ, यहाँ पनि छ।
धुनी पल्लो बुच्चा बिमारी
पल्लो चाहिँ बिरामी
बुढा चाहिँ त बिरामी होइन, अलिअलि त खाँदैछ उठेर
उठेको छैन नि खानेकुरा खानु। ए खायो भने त हुन्छ हौ।
यसको खुट्टा पनि कुजिँदैछ क्या हो।
अलिअलि होइन। ऊ त ओछ्यान बनाउनु गएको त मलाई पछाडिबाट फोनै गएको हिजो यहाँनिर।
यहाँ तल्लोमा पनि छ। यहाँ सुँगुर पनि कतिवटा हौ रामा, चारवटा पो छ त सुँगुर त नि।
एउटा मरेको चार हाङकोबाट ल्याएको 4000को 3000 त दिएको, 1000 त
ए
भोलि खाइसकेछ।
चारो
बिहान बिहान चारो दिनु हुँदो रहेछ त अनि। यसलाई चाहिँ लानु बोकी लानु, फेरि ल्याउनु, बोक्दै फेरि ल्याउनु।
बोक्नु भुँडी ऊ खेमसेम पछि गएछ।
धान काट्नु निकाल्नु अनि
होइन, हाम्रोभन्दा ठुलो रहेछ है यो त सुँगुर त।
हो ऊ चारो अहिले आएर दिनु पर्यो।
अलि लु के लामो।
हिजो त चारो थिएछ।
मेरो चाहिँ यता यता तर छोटो छ के, मेरो चाहिँ भुन्टे पारेको छ हौ।
ए ला
यसो लामो लामो हुँदैछ।
अँ
सर्टातिर नाम्लो पनि ल्याइदियो कसले लग्यो नि? म पनि आइहाल्छु आएर अनि चारो काट्दै भात उयो चारो अनि दिन्छु।
ल
कोही माइलीले चामल
अँ ए अँ साग चाहिँ छ अरे नदिएको।
ए लाँदैछु लाँदैछु, लु जानुहोस्।
ऊ चाहिँ
साग छ हाम्रै
सालु पनि छ होला।
छ, भर्खर उम्रिँदैछ, त्यही नै खान्छौँ नि, के नाथे त्यो। आया नि लै लै।
कस्तो मेरो त मुख पुरै कचरा कचरा होला, कचरै कचरा।
खै ओझेलो भएर यत्तिको भयो, पल्लो पारेर अँधेरो थियो अघि त है, राति नै।
कसैको बत्ती बालेको बालेको छ, कसैको मरिसक्यो।
अँ अँ
बा घर चाहिँ बाक्लो
अँ जाडोको औषधि खाएको फेरि।
तातो पनि हुनेछ, जाडो पनि हुनेछ। फेरि लाइटर चाहिँ बल्नै दिँदै छैन हावाले।
ल साथीहरू, म चाहिँ आइपुगेँ घरमा है। अनि ओझेलो पनि भइगयो। ल यो चाहिँ किनामा है साथीहरू, यो जौलीमा दिदीले अस्ति बनाउनु भएको लिनु आउनु है भन्दै हुनुहुन्थ्यो, म नभ्याएर ठिक्क आज अनि दिनुभएर ल्याएको। यसो पसिना त लाउनु पर्यो अब, यो घर पनि फोहोरै छ।
रुस्मी छैन र पो आगो नफेको रहेछ त।
रोशनी छैन नि।
रुस्मी भयो भने आगोहरू चाहिँ ठिक छ नि।
अँ
धेरै पऱ्यो रुस्मी भएदेखि त उहाँ
कहाँ हिँडेको फेरि त? रक्सी यहाँ भरिदिनु पनि कति छ त?
चिसो बसेर हो त।
तातो भयो अरे,
हो यहाँ त तातो हुँदैछ के।
तातो भयो अरे।
अघि त काठको कुरा चिसोमा बसेर होला सकाइ, यसले त तातो हुँदैछ त नि।
ए चर्मापारको छ यतिका हो,
हो तातो भएछ।
तातो भयो अरे जौली त्यहाँबाट।
हो यस्तो पनि सुत्दा सुत्दा सबै उ जाँदछ है।
अँ
पेलाट पेलाट हाम्रो पातलो भइगएको छ।
पातलो भइहालेको छ।
अनि अर्को चाहिँ फेरि बाक्लो छ अन्त ऊ उहिले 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 सिममा ऊ सिममा
लु रक्सी त यति रहेछ, यति नै खानु ल।
त्यति खानु।
अँ यति नै।
ऊ के पो भन्छ सीमाले ल्याइराखेको कसको कसको बिहे गर्दा हो कि के गर्दा हो?
ए
ए होइन, उहिले उहिले पो त दसैँमा पो लिएको त उहिले उहिले।
रक्सी कस्तो लाग्यो?
खरो छ रहेछ रक्सी त।
पार्नु भ्याएको छैनौ यो?
साधु उठेकै छैन बाउ चाहिँ होला पर
ए साँच्ची पर मासु पल्लोघरमै छ त, हाम्रो त ल्याउनु पर्ने हौ। बुने कपाल झुङखुरुङ भएछ, मुख धोएको छैन?
कसको
गाडीमा चढ्नु हतार हतार कुद्दै रहेछ, कुदैछ, त्यो झारिराखेको छ के भन्छ। ले लानु ल, पिन्सेल भयो।
ल ऊ गरौँ ल हेर।
ल
अनि हुन त आँखा फुका
मुख धुवालु उ गर न, उज्यालो भइगयो, छ्याङछुङै भयो त नर्मदा।
लु साँच्चै अहिले त अँधेरो र अँधेरो है। मन्दिर दाजुहरू कहाँ पुगेको? हाम्रो त मन्दिर पनि आउँछ पर्ख न भनेको त लु कसले पुऱ्याउने भन्ने थियो।
कुन डाँडा पुगिसक्यो नि अहिले त।
पैसा देखिदियो भन्ने थियो। पैसा त आफ्नो खाने किने खाने पैसा त छैन। त्यो हिजो के माथि लगेको रहेछ कि त्यही त भनेको थियो नि त। अभिभावक नानीहरूसँग भने 1000, त्यहाँदेखि 200 पैसा फिर्ता ले भनेको थियो।
त्यही त।
200 पैसा फिर्ता दिइपठाएको रहेछ कि। अनि त्यही दिइपठाएको। सोमिलाले त 300 बोकेको रहेछ।
हाम्रो पनि त्यही त,
अनि सोमिला फेरि बेलुका लिनु गयो नि त। हाम्रो ठुली कान्छी तलै बसेको।
हाम्रोलाई त त्यही त नि, उता फिर्ता आएको 200 त्यति नै पुग्छ क्या तिनीहरूलाई। उहाँ नि सरहरूले खुवाउनुहुन्छ नि त खाजाहरू त,
अनि सोमिला चाहिँ 300 पैसा अनि यहाँ खैनी खाने पैसा त छैन। आजको खैनी नखाने नखाने छ यहाँ खेताला पनि होइन।
अनि गाडी भाडा उहरू गरेर केटाकेटीलाई उ गर्नु गएको छ हौ।
दिपक त्यहाँ उठेन कि के हो, भोलि हाम्रो सघाउँछ कि सक्दैन बिहान सोध्नु भनेको।
Bye bye.
Bye bye.
कसले ए हाम्रो योसेको नानी पो बोकीमा अनि बोकेन खाने यस्तो हाँसेर बाई बाई भन्छ। अनि गुड पनि गर्नुपर्ने। लु सकियो। किन
त्यो खाजा बनाएको किन किन
के ल्याइन? म पो जार रक्सी खान्छु भनेको त बाबु पो जार रक्सी खाएर हिँडेको हो कि के हो?
के लानु भएन अरे?
कति अरे
ल अनि काटेको जस्तै
मैले
प्रवीण तपाईँको पनि पाल एउटा ल्याइदिनु है भरे।
हजुर पाल
पाल अँ एउटा
पर घरमा हिजो ल्यायो कि ल्याएन? कुन ठुलो? अब हाम्रो ठुलो त छ भरे
अँ अँ र त ल्याइदिनु चाँडै
उतै झाँट्ने।
उतै त।
पर घरमा हाम्रो कान्छा सोध्छु अहिले फेरि हिजो कता के परे ऊ सुनेको छ। ल कति कहाँ छोरा खानु फेरि लु गयो ल एउटा मलाई कोदो सुकाएको थियो, जार पाक्दैछ ऊ तलै उमा कोठेबारीमै। लु हिँडेँ म पनि।
ल ल यो चाहिँ भुटीमा पनि बनाएको है साथीहरू मैले। यो चाहिँ खेताला पनि छ अहिले, खाजा दिनुपर्ने खाजा। यो चाहिँ बिहानको हाम्रो चाहिँ यस्तो हुन्छ है। अब चाहिँ भने साथीहरू म खाजा खाँदैछु घरमा है। भुटीमा बनाएको खाजा एकदम मिठो छ, एकदम जाडो भइरहेछ है साथीहरू चाहिँ हाम्रोतिर चाहिँ जाडो परिरह।
चोमिलाहरू नुहाएर राति राति झर्छ।
चक्लेट स्कुलले लगेको हो कि
त्यो ग्यास त दिइहाल्नु पर्ने।
त्यो के भएर त्यो उ भइरहेछ हौ,
कस्तो खालको बलेको
हरियो बल्ब होइन, त्यस्तो चाहिँ कालो बनाउँछ,
बाँच्न छैन
त्यो एक साइडमा त्यहाँनिर निस्किँदैछ नि, को त
हरियो चाहिँ कालो
मान्छ एक साइडमा त ठुलो छ त, यत्रो बलेको त
के भइरहेछ क्या परेको हो र?
त्यो भित्र के भयो भने त्यस्तो पानी।
नयाँ।
बालिराखेकै छ त, खोइ के भएर क्या परेको हो?
हाम्रो घरमा पनि लाइटर बिग्रिएको होला, अर्को लाइटर हाल्दैन। बलहरूले दिँदा त्यो ग्यास खुसी जस्तो लाइटर जान्छ।
के हुन्छ
कति यो माइती यो बनाएको टेबल बनाएको चाहिँ?
हिसाबै गरेको छैन नि मेरो त। त्यो पोहोर तार लानुभएको थियो यस्तो बिजुलीको तार, त्यसकै हिसाब किताब गरेको छैन, त्यो बनाइदेऊ न भनेको त्यसमै कता कता हो
अनि यसपालि ढल्केको चाहिँ कता कहिले लानु हुने घरमा?
ढल्के पर्दै खोइ कोन त हौ थाहा छैन।
चम्ची त पल्लो घरतिर सबै लगेको रहेछ हौ चम्चीले।
टुङ्गो भएको
लु खानुहोस् ल, लिनुहोस् लिनुहोस्। तातो पानी बनाउँ अब। ए
अस्ति
यो चाहिँ उज्यालो पारेको थियो होला बत्ती पनि अँध्यारो।
सोलर काजी बिग्रेको रहेछ यहाँ त।
सोलरको बत्ती
हामी त कामै छैन।
तातो पानी ल। यो हाम्रो फुल चाहिँ खै कहिले ठुलो भएन हौ, मर्दै पो छ कि क्या हो। ल मेरो खेतालालाई काम लगाउँदैछु यहाँनिर।
चिसो न चिसो भइआएको न।
सेलिएको होला है बिहान चिसोले।
अस्ति एक दिन त मैले तताएको थिएँ।
भान्जाले नै गर्नु न, तपाईँले सक्नुहुन्छ होला। ल साथीहरू, मैले चाहिँ यो सुँगुरको मासु र रायोको साग मिक्स गर्दैछु है। खाना मैले पकाइसकिसकेँ। ल साग चाहिँ यस्तो छ है, रायो साग। यो चाहिँ दाल हो साथीहरू। सब्जी चाहिँ यस्तो भयो है साथीहरू। ल साथीहरू, म चाहिँ खाना खान थालेँ होइन। खेताला बिहानको मेरो खेताला थियो, खाना खानै ढिलो आउनुभयो। अनि मैले चाहिँ खाना खाएर म चाहिँ जानु पर्ने हुन्छ नि त, त्यही भएर म चाहिँ हतार हतार खाना खाँदैछु साथीहरू। अहिले खाना खानुहुन्छ होला आएर आफैले।